भारत भ्रमणमा द्विपक्षीय सम्बन्धबारे उपलब्धिमूलक संवाद भएको परराष्ट्र मन्त्री खनालको भनाई। नेपाली चिया निर्यातमा देखिएको अवरोध तत्काल हटाउन कूटनीतिक पहल गर्न इलामको सूर्योदय नगरपालिकाको आग्रह। काठमाडौँ उपत्यकामा मेट्रो रेलमार्ग निर्माणको प्रक्रिया सुरु, विस्तृत परियोजना प्रतिवेदन बनाउन परामर्शदाता छनौट गरिँदै। इजरायल प्यालेस्टाइन द्वन्द्व समाधानका लागि बेलायत, अस्ट्रेलिया र क्यानाडाद्वारा शान्ति कोष स्थापना। र फिफा विश्वकप फुटबल सुरु हुँदै उद्घाटन खेलमा मेक्सिको र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन समाचार अब विस्तारमा।
परराष्ट्र मन्त्री शिशिर खनालले दक्षिणी छिमेकी भारतको हालै सम्पन्न भ्रमणमा उपलब्धिमूलक सफल भएको बताएका छन्। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको आजको बैठकमा भ्रमणबारे जानकारी गराउँदै मन्त्री खनालले दुई पक्षीय वार्तामा महत्वपूर्ण छलफल भएको बताएका हुन्। भारतसँगको सम्बन्धलाई थप सुदृढ हुने गरी संवाद भएको उनको भनाइ छ।
मित्र राष्ट्र भारतका विदेश मन्त्री महामहिम डाक्टर एस जयशंकरको सौहार्दपूर्ण निमन्त्रणामा मैले 2083 जेठ 22 देखि 24 गतेसम्म भारतको 3 दिने औपचारिक भ्रमण सम्पन्न गरी फर्केको छु। गत फागुनमा सम्पन्न निर्वाचनपछि गठित नयाँ सरकारको औपचारिक प्रतिनिधित्व गर्दै भएको यस भ्रमणबाट नेपाल र भारत बीचको मैत्रीपूर्ण र बहुआयामिक द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण योगदान पुगेको मैले विश्वास लिएको छु।
मन्त्री खनालले ज्येष्ठ 22 गतेदेखि 24 गतेसम्म भारतको औपचारिक भ्रमण गरेका थिए। द्विपक्षीय वार्तामा व्यापार र आर्थिक सहकार्य लगायतमा ठोस छलफल भएको उनले बताए।
द्विपक्षीय वार्तामा व्यापार तथा आर्थिक सहकार्य, कनेक्टिभिटी, ऊर्जा साझेदारी, जलस्रोत व्यवस्थापन, साझा सुरक्षा चासो, सीमा व्यवस्थापन, खेलकुद र जनस्तरीय सम्बन्ध अभिवृद्धि जस्ता विषयहरूमा ठोस छलफल भएको छ। दुवै पक्षले द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै विभिन्न क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत विचार आदान प्रदान गरिएको छ।
यसैबीच इलामको सूर्योदय नगरपालिकाले नेपाली चिया निर्यातमा देखिएको अवरोध तत्काल हटाउन भारत सरकारसँग उच्चस्तरीय कूटनीतिक पहल गर्न परराष्ट्र मन्त्रालयलाई आग्रह गरेको छ। नगरपालिकाका कार्यवाहक नगर प्रमुख दुर्गा कुमार बरालले परराष्ट्र मन्त्रालयलाई पत्र लेख्दै भारतीय चिया बोर्डले लागू गरेको प्रक्रियाका कारण नेपाली चिया निर्यात पुनः प्रभावित भएको उल्लेख गरेका छन्। पत्रमा नेपालकै प्रमुख नगदे बाली तथा विदेशी मुद्रा आर्जनको महत्त्वपूर्ण स्रोतका रूपमा रहेको चिया निर्यातमा भारतीय पक्षबाट सिर्जना गरिएको अवरोधप्रति गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। हाल पुनः भारतीय चिया बोर्डले कोलकाता स्थित आयातकर्ताको गोदाममै पुगेर नेपाली चियाका प्रत्येक बोराबाट नमुना सङ्कलन गरी परीक्षण गर्न थालेको नगरपालिकाले जनाएको छ। नगरपालिकाले यस प्रक्रियाका कारण करिब 50,000 किलो नेपाली चिया भारतीय गोदाममै थन्किएको र गुणस्तरमा ह्रास आउने जोखिम बढेको जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले काठमाडौँ उपत्यकामा मेट्रो रेलमार्ग निर्माणको प्रक्रिया सुरु गरेको छ। नारायण गोपाल चोक, चावहिल, कोटेश्वर, सातोबाटो, रत्नपार्क हुँदै पुनः नारायण गोपाल चोक जोड्नका लागि 27.5 किलोमिटर दूरीको रूटमा मेट्रो चलाउन अध्ययन गर्न लागि छ। रेल विभागले पहिलो चरणमा सो दूरीको रूट छानेर विस्तृत परियोजना प्रतिवेदन डीपीआर बनाउन परामर्शदाता छनौटको प्रक्रिया सुरु गरेको हो। काठमाडौँमा रेल सञ्चालनका लागि अध्ययन प्रक्रिया सुरु भएको प्रसंगबारे कान्तिपुर कर्मी विमल खतिवड़ाले तयार पारेको सामग्री आजको कान्तिपुर सविस्तारमा।
नारायण गोपाल चोकबाट चावाहिल, कोटेश्वर, सातोबाटो, रत्नपार्क हुँदै पुनः नारायण गोपाल चोक जोड्ने गरी 27.5 किलोमिटर दूरीमा पहिलो चरणमा डीपीआर गर्ने गरी परामर्शदाता छनौट गर्न लागि रेल विभागले जनाएको छ। विभागका सूचना अधिकारी बोध भण्डारीले भने, अझै समय छ, कति कम्पनी प्रतिस्पर्धामा आउँछन् त्यसपछि सर्टलिस्टिङ गर्छौँ। उनले भने, पछि छानिएका कम्पनीसँग प्रस्तावना माग गर्छौँ। सन् 2011-12 नेपाल सरकारका लगानीमा भएको प्रारम्भिक अध्ययन अनुसार लाइन 1मा नारायण गोपाल चोकबाट सातोबाटो जाने र त्यहाँबाट चक्रपथ जानलाई लाइन 3 बनाएर राखिएको थियो।
त्यही लाइन 1 र 3 का केही अंश मिलाएर अहिले डिपिआर बनाउन परामर्शदाता छनौट गर्ने प्रक्रिया सुरु गरिएको उनले बताए। डिपिआर र डिजाइनमा छनौट भएको परामर्शदाताले तीनवटा तहमा काम गर्नुपर्ने भण्डारीको भनाइ छ। एउटा पहिले गरेको पूर्व सम्भाव्यता अध्ययनमा पुनर्विचार गर्ने, दोस्रो इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्स्ट्रक्सन EPC मोडलमा काम गर्न लगानीकर्तालाई आकर्षित गर्ने किसिमले डिटेल रिपोर्ट बनाउने र तेस्रो डिजाइनको काम गर्नुपर्नेछ। उनले भने छानिएको परामर्शदाताले सम्झौता भएको मितिले 18 महिनाभित्र काम सम्पन्न गर्नुपर्नेछ। तीनवटै प्रक्रियामा छानिएको कम्पनीले काम गर्नुपर्ने उनले सुनाए। अहिले डिपिआर गर्न छानिएको रुट बढी ट्राफिक जाम हुने मध्ये पर्छ। पछि बन्ने रेलमार्ग नारायण गोपाल चोक, चापाहिल, कोटेश्वर भएर जाने हुँदा सूर्यविनायक धुलीखेलतर्फ जाने यात्रुलाई पनि सहज र छिटो हुनेछ। उनले भने अहिले तीनतिरको रुट समेट्न खोजिएको हो। डिटेल डिजाइन तयार भएपछि निर्माणमा लाग्ने लागत समय थाहा हुने उनको भनाइ छ। उनले भने फाइनान्सिङ क्लोजरका लागि पनि कागजात तयार हुन्छ। अध्ययन सकिएपछि कस्तो लगानी चाहिन्छ, यसमा लगानी बोर्डको पनि भूमिका हुनेछ। निर्माण गर्ने आयोजनाको कागजात तयार भएपछि लगानी मोडालिटीबारे छलफल गरिने उनले बताए। उपत्यकामा मेट्रो रेल सञ्चालन गर्न सकिने विषयमा सन् 2011-12मा एक कोरियन कम्पनीले गरेको सम्भाव्यता अध्ययनमा प्रस्ट्याइएको छ। उक्त अध्ययनले उपत्यकाको 77 किलोमिटरमा मेट्रो रेल सञ्चालन गर्न मिल्ने प्रस्ट्याएको थियो। त्यसपछि थप अध्ययन हुन सकेन। डिपिआर तहको अध्ययन गर्ने प्रयास गरिएको भए पनि थप काम अघि बढ्न सकेको थिएन। कोरियन कम्पनीले गरेको अध्ययन अनुसार 52 किलोमिटरमा सडकमाथिबाट पोल राखेर र 25 किलोमिटरमा भूमिगत मेट्रो रेलको सम्भावना रहेको पाइएको थियो। यसअघि विभिन्न चरणमा विभिन्न निकाय र सरकारबाट प्रारम्भिक अध्ययन भए पनि थप प्रक्रिया अघि बढ्न नसकेकाले अहिले एउटा रुट छानेर डिपिआर गर्ने तयारीमा रहेको रेल विभागका महानिर्देशक हरिकुमार पोखरेलले बताए। 2076तिर डिपिआर तहको अध्ययन गर्ने क्रममा ललितपुरमा रातो मत्स्येन्द्रनाथ र थापाथलीमा कालमोचन घाटमा रेलमार्ग बनाउन सक्ने अवस्था देखिएन, जुन अध्ययनमा उक्त क्षेत्रमा भूमिगत रूपमा रेल चलाउने कुरा अध्ययनमा रहनेछ। पोखरेलले भने त्यसपछि सुविस्ताका आधारमा डिपिआर बनाउने कम्पनीसँग ठेक्का अन्त्य गरिएको रहेछ। अहिले नयाँ तरिकाले अर्थ मन्त्रालयसँग बहुवर्षीय स्रोत सहमति माग गरेर काम अगाडि बढाएका हौं। अध्ययनका क्रममा 3 वर्षसम्म लाग्ने खर्च अर्थ मन्त्रालयले दिने सहमति भएपछि यसको काम अघि बढाउन बाटो खुलेको पोखरेलले प्रस्ट्याए। यो एक वर्षमा सकिने आयोजना होइन, विस्तृत अध्ययन गर्ने विषय हो। अहिले छानिएको रुट बढी ट्राफिक जाम हुने रत्नपार भक्तपुर खण्ड पर्छ। उनले भने यस खण्डको पनि पूर्व सम्भाव्यता अध्ययन छलफलका क्रममा छ। अहिले नारायण गोपाल चोक, चावाहिल, कोटेश्वर, सातोबाटो, रत्नपार्कसम्मको रोडका लागि डिपिआर गर्न आह्वान गरिएको सूचनामा चिनिया, कोरियन, जापानिज कम्पनीहरूले चासो जनाएको पोखरेलले सुनाए। सर्टलिस्टमा पर्ने कम्पनीलाई आर्थिक प्रस्ताव माग गरिन्छ। सबैभन्दा कम आर्थिक प्रस्ताव पेश गर्ने कम्पनीलाई छानिन्छ। डिपिआर सरकारकै लगानीमा बनाउन लागि उनले बताए। अहिले स्ट्यान्डर्ड गेजको विद्युतीय चलाउने गरी डिपिआर तयार गरिने उनले सुनाए। यसअघि काठमाडौँ महानगरपालिकाले पनि पटक पटक मेट्रो रेल चलाउने विषय अघि सार्दै आए पनि अध्ययन हुन सकेको छैन। आफ्नो पालामा मेट्रो रेल चलाउन भन्दै बुढा नीलकण्ठबाट सातो बाटोसम्म डिपिआर र चोभारसम्म जोड्ने गरी सम्भाव्यता अध्ययन गर्ने प्रक्रिया अघि बढाए पनि त्यसलाई पछि रद्द गरिएको रेल विभागका पूर्व महानिर्देशक बलराम मिश्रले जनाए। ठेक्का निकालेपछि प्रक्रिया नटुङ्गिँदै म रिटायर्ड भएँ। पछि अर्को महानिर्देशक आउनुभयो, ललितपुरतिर समस्या आयो भनेर ठेक्का अन्त्य गरिएछ उनले भने। तर उपत्यकाको दीर्घकालीन विकासका लागि मेट्रो रेल चाहिन्छ, ट्राफिक जाम बढ्दो छ। अन्य यातायात पूर्वाधारको विकास गरेर सम्भव नहुने भएकाले निर्विकल्प रूपमा मेट्रो रेल नै आवश्यक रहेकाले कसैले विरोध गर्न आवश्यक नदेखिएको मिश्रले बताए। तर पूर्वाधार विज्ञले भने सरकारले हचुवाका भरमा रेल चल्ने रुट छानेर डिपिआर बनाउन परामर्शदाता छनौटमा लागेको आरोप लगाएका छन्। यस्तो काम परामर्शदाताबाट नहुने पूर्वाधार विज्ञ आचार्यले बताए। काठमाडौँमा मेट्रो रेलको प्रणाली 2-3 वा कतिवटा लाइन हुन सक्छन् भन्ने छलफलको विषय बन्न सक्छ। मेट्रो रेलको निर्माण बिना काठमाडौँले भविष्यमा आफ्नो राजधानीको र आर्थिक केन्द्रको भूमिका निर्वाह गर्न सक्दैन। उनले भने यो प्राविधिक र योजनाका हिसाबले सहजै रूपमा निष्कर्षमा पुग्न सकिने विषय हो। अहिले तय गरिएको रुट र थालिएको प्रक्रिया गलत रहेको आचार्यले बताए। पहिलो चरणमा सरकारले अहिलेसम्म कोरिया अन्तर्राष्ट्रिय सहयोग नियोग कोइका, एसियाली विकास बैंक एडिबी, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले तयार पारेका अध्ययनलाई एकीकृत गर्नुपर्छ। विदेशी विज्ञ आवश्यक परे संलग्न गराएर 3-4 महिनाभित्र यसलाई तयार पार्नुपर्छ उनले भने। काठमाडौँमा मेट्रो रेल चाहिने हो होइन, चाहिने हो भने कति लाइन कहाँ कहाँ चाहिने हो, पहिला गुरु योजना तयार पार्नुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट गुरु योजना स्वीकृत गराएर अघि बढ्नुपर्ने उनको सुझाव छ।
कान्तिपुर सविस्तार।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूमाथि लागेका भ्रष्टाचारको आरोपको प्रतिवाद गर्दै अनियमितता प्रमाणित भए पद त्याग्न तयार रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले अर्थ मन्त्रालयमा बसेर करका दर मार्फत निश्चित व्यापारीलाई पोसेको भन्ने आरोपको खण्डन गरेका हुन्। मन्त्री वाग्लेले भने,
2 अरब होइन, 2 रुपैयाँ बदमासी बेइमानी मबाट भएको छ भने म मन्त्री पद त्याग दिन्छु। स्वर्णिम वाग्लेले कुटुकुटु अर्थ मन्त्रालयमा बसेर कर्सर चलाएर व्यापारी पोस्यो के भन्ने खालका पनि सुनिए। सांसदहरूले गरिमा आफ्नो गरिमा आफै राख्नुपर्छ। यो सम्मानित सदनको ओज घटाउने कामतिर हामी लाग्नु हुँदैन।
सुशासनको कठोर प्रतिबद्धतासहित आएको 2 महिनामै जनतालाई धोका दिन नसकिने मन्त्री वाग्लेले बताए।
सुशासनको निर्मम एजेन्डा लिएर अगाडि बढेको, सुशासनको त्यो कठोर कटिबद्धतालाई जनताले अनुमोदित गरेको 2 महिनामै हामी धोका दिन सकौँला? सक्दैन। र मैले आज सार्वजनिक लेखा समितिमा पनि भने, एक दुईटा चाहिँ खोस्टाहरूले लेखे कि 2 अरबको आशंका इत्यादि भनेर। सार्वजनिक जीवनै त्याग्न पनि म तयार छु। र यो नैतिक आँट र यो नैतिक उचाइ म प्रति औलो ठड्याउने मान्यज्यूहरूलाई पनि प्राप्त होस्, शुभकामना छ।
विपक्षी दलका सांसदले आर्थिक विधेयकमा परिवर्तन गर्दै करका दर हेरफेर गरेर लाभ लिएको आरोप वाग्लेमाथि लगाएका थिए।
बैंकिङ कसुर अभियोगमा व्यवसायी शंकरलाल अग्रवाल, सुलभ अग्रवाल, साहिल अग्रवाल र दीपक भट्ट विरुद्ध 42 करोड़ 14 लाख रुपैयाँ भन्दा बढी बिगो कायम गरी उच्च अदालत पाटनमा मुद्दा दायर भएको छ। उच्च सरकारी वकिल कार्यालयले उनीहरू विरुद्ध 42 करोड़ 14 लाख 88,807 रुपैयाँ बिगो कायम गरी कैद र जरिवाना मागदावी सहित मुद्दा दायर गरेको हो। विशेष अदालतका रजिस्ट्रार वेद प्रसाद उप्रेतीले उनीहरू विरुद्ध अभियोग पत्र दायर गरेको बताएका छन्। त्यस्तै जिल्ला अदालत काठमाडौँमा धितोपत्र र बीमा ऐन विरुद्धको कसुरमा दीपक भट्ट, सुलभ अग्रवाल सहितलाई प्रतिवादी बनाई मुद्दा दायर भएको छ। यसमा उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छालाई पनि प्रतिवादी बनाइएको छ। प्रतिवादी मध्ये भट्ट र सुलभ हाल सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको हिरासतमा छन्। साहिल फरार छन् भने शंकरलाल अनुसन्धानकै क्रममा पक्राउपछि हाजुरी जमानीमा रिहा भएका हुन्। गोल्छा सर्वोच्च अदालतको आदेशको बन्दी प्रत्यक्षीकरण रिटमा छुटेका हुन्। उच्च अदालतमा मुद्दा दायर भएका प्रतिवादी सहित अन्य विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धानका आधारमा विशेष सरकारी वकिल कार्यालयले नै अर्को मुद्दा विशेष अदालतमा दायर गरेको हो।
महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुलको गाइडबन्ड क्षेत्रमा ग्राभेल र बोल्डर ढुङ्गाको बाँध निर्माणको काम सुरु भएको छ। डिजाइन स्वीकृतिमा ढिलाइ, बजेट अभाव र बाढीका कारण पुल निर्माणको काम अलपत्र परेको छ। पुलको बाँकी काम बर्खापछि नयाँ ठेक्का लगाएर सम्पन्न गरिने योजना छ। कञ्चनपुर सहकर्मी भवानी भट्टको रिपोर्ट।
कञ्चनपुर स्थित महाकाली नदीमा निर्मित 4 लेनको पक्की पुलको गाइडबन्ड नजिकै अहिले गाब्रेल भर्ने काम चलिरहेको छ। 2 वर्ष अघिको बाढीले भत्काएको सो क्षेत्रमा नदी निकै गहिरो भएको छ। सोही गहिरो भागमा गाब्रेल भरेर ठूलो ढुङ्गाको बाँध बनाइने भएको हो। नदीले फेरि कटान नगरोस् भनेर बोल्डर ढुङ्गाको बाँध बनाउन लागि हो। महाकाली पुल योजनाका प्रमुख राजेश यादवले भने, अहिले गाब्रेलले गहिरो भाग भरिरहेका छौं, त्यसपछि गाब्रेलमाथि बोल्डर ढुङ्गा राखेर बाँध बनाइनेछ। उनका अनुसार बाँध निर्माणका लागि नदीको धार पनि परिवर्तन गरिएको छ। करिब 400 मिटरमा चेनलाइजेसन गरेर नदीको धार परिवर्तन गरिएको हो। यसका लागि 46 लाख बजेट छुट्याइएको छ। यसैगरी बोल्डर ढुङ्गाको बाँध र गाइड बन्डको उत्तरतिर स्पर निर्माणका लागि 85 लाख बजेट छुट्याइएको छ। गाइडबन्ड कटान गरेको क्षेत्रमा नदी करिब 10 मिटर गहिरो छ। सो गहिरो खाल्डो भरेर मात्रै बोल्डर राखिने योजना प्रमुख यादवले बताए। उनका अनुसार बोल्डर ढुङ्गाको प्रयोग गरेर 100 मिटर लम्बाइको बाँध निर्माण गरिनेछ। असार 15 भित्रै सक्ने लक्ष्य राखेका छौं, तर नदीमा पानी बढेर नियमित काम गर्न गाह्रो भएको छ, यादवले भने। च्यानलाइजेसन गरेर धार परिवर्तन गरिए पनि केही मात्रामा पानी सोही क्षेत्रमा बगिरहेको छ, जसले काममा बाधा पुर्याइरहेको छ।
अहिले पुल योजनाले आफ्नै उपकरण प्रयोग गरेर काम गरिरहेको छ। गत वर्ष पनि भत्किएको गाइडबन्ड मर्मतको काम नेपाली सेना मार्फत जेठ असारमै गरिएको थियो। सो क्षेत्रलाई बाढीजन्य विपदको संकटग्रस्त क्षेत्र घोषणा गरेर सेना मार्फत काम गरिएको हो। यसपटक पनि वर्षभरि बेवास्ता गरेर बर्खायामको मुखमा काम भइरहेको छ। महाकाली पुल योजना अन्तर्गत निर्माण भएको गाइडबन्डको नयाँ डिजाइन स्वीकृत र भेरिएसनको काम नभएका कारण हालसम्म योजनाको काम अलपत्र परेको पुल योजनाको भनाइ छ। 2 वर्ष अघि बाढीले भत्काइएपछि गाइडबन्डको डिजाइन परिवर्तनको कुरा उठेको थियो। महाकाली नदीमा निर्मित 4 लेनको पक्की पुलको लम्बाई 800 मिटर छ। सो क्षेत्रमा महाकाली नदीको चौडाई 2 किलोमिटर हाराहारी छ। बीच भागमा पुल र दुवैतर्फ 600-600 मिटर चौडाई र 2800 मिटर लम्बाइका पोखरी निर्माण गरिएको छ। पोखरीको नदी किनाराको गाइडबन्डको डिजाइनमै अल्झन भएका कारण हालसम्म योजना नै अलपत्र परेको हो। सुरुमा तयार पारिएको डिजाइन अनुसार गाइडबन्डमा बोल्डर ढुङ्गाको प्रयोग गर्नुपर्ने थियो, तर निर्माण कम्पनीले बोल्डर ढुङ्गा नपाएपछि डिजाइन परिवर्तन गरेर प्लम्ब कंक्रिटको बनाइयो, तर सो डिजाइन विभागबाट स्वीकृत भएन। मौखिक सहमतिका आधारमा भेरिएसन पनि नभई निर्माण कम्पनीले काम गर्यो। त्यसपछि विभागले नयाँ डिजाइन तयार पार्यो। सो डिजाइन पनि स्वीकृत हुन नसक्दा अझै काम के हुने भन्ने अन्यल छ। विभागले पुल निर्माण कम्पनी कुर्मा श्रेष्ठ CFEC जेबीसँग ठेक्का सम्झौता तोडेको छ। यद्यपि सो विवाद मध्यस्थता काउन्सिलमा विचाराधीन अवस्थामा छ। पुनरावेदन अदालतले पनि ठेक्का तोड्ने विषयमा स्टे अर्डर जारी गरेको छ। अहिले बाँकी काम सम्पन्न गर्न र आकस्मिक काम गर्नका लागि बजेट आएको छ, तर समय अभावका कारण अहिले काम गर्न सकिने अवस्था छैन। योजना प्रमुख यादवले भने अब बर्खापछि नयाँ ठेक्का लगाएर पुल निर्माणको काम सकिनेछ। उनका अनुसार पुलको काम सम्पन्न गर्न 8 करोड बजेट छुट्याइएको छ। रेडियो कान्तिपुरका लागि कञ्चनपुर सहकर्मी भवानी भट्टका साथमा दीपशिखा रेग्मी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 31,51,000 रूपैयाँ बराबरको अवैध विदेशी मुद्रा सहित दुईजना बंगलादेशी नागरिक पक्राउ परेका छन्। विमानस्थल सुरक्षा कार्यालयका अनुसार विमानस्थलमा नियमित सुरक्षा जाँचका क्रममा उनीहरूको साथबाट नेपाली रूपैयाँ 31,51,000 बराबरको विदेशी मुद्रा फेला परेपछि नियन्त्रणमा लिएको हो। बरामद मुद्राको स्रोत खुल्न नसकेपछि उनीहरूलाई थप अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनामाथि विदेशी मुद्रा ओसार पसार तथा आर्थिक अपराध सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। उनीहरू नेपाल हुँदै अन्य मुलुकमा अवैध रूपमा मुद्रा लैजान वा ल्याउन संलग्न रहेको आशंका गरिएको छ।
कान्तिपुर डायरीमा आर्थिक। वीरगञ्ज भन्सार कार्यालयको बेरोजु रकम 10 अर्ब रुपैयाँ भन्दा बढी पुगेको छ। आयात निर्यात कारोबारसँग सम्बन्धित विभिन्न प्रकरणमा असुल गर्नुपर्ने रकम वर्षसम्म फर्छौट हुन नसक्दा बेरोजोको आकार बढ्दै गएको कार्यालयले जनाएको छ। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक कृष्णप्रसाद मैनालीका अनुसार आयात तथा निर्यातकर्ताले आवश्यक कागजात र प्रमाण पूरा नगरी बैंक ग्यारेन्टीका आधारमा मालवस्तु छुटाउने गरेपछि बेरुजो फर्छौटका लागि नआउँदा समस्या जटिल बन्दै गएको हो। उनका अनुसार यस्तो समस्या विशेष गरी सवारी साधन आयातसँग सम्बन्धित कारोबारमा बढी देखिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायत, अस्ट्रेलिया र क्यानाडाले इजरायल प्यालेस्टाइन द्वन्द्वको समाधानका लागि संयुक्त रूपमा शान्ति कोष स्थापना गरेका छन्। सो पहलका लागि तीनै देशले समान रूपमा 10 लाख पाउन्ड अर्थात झण्डै 13,40,000 अमेरिकी डलर सहयोग गर्ने घोषणा गरेका हुन्। घोषणा गरिएको सो कोष मार्फत नयाँ तथा विद्यमान आधारभूत शान्ति परियोजनाहरूलाई सहयोग गरिनेछ। विशेष गरी युवा समूह, नागरिक समाजका संस्था तथा महिलाहरूको सहभागिता रहेका कार्यक्रमहरूलाई प्राथमिकता दिइने बेलायतको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसअघि यही साता बेलायत, अस्ट्रेलिया र क्यानाडासहित फ्रान्स, न्युजिल्याण्ड तथा नर्वेले वेस्ट बैंक क्षेत्रको शान्तिका लागि समन्वय गर्ने सहमति भएको थियो। वेस्ट बैंक क्षेत्रमा अवैध बस्ती विस्तार र इजरायल पक्षबाट हुने हिंसाका घटनाहरू बढिरहेको समयमा सो सहयोगको घोषणा भएको समाचारमा जनाइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। विश्वकप फुटबलको आयोजक मध्ये एक रहेको मेक्सिकोले आफ्नो उद्घाटन खेलमा दक्षिण अफ्रिकाको सामना गर्दैछ। सन् 2010को विश्वकपमा पनि यिनै दुई टिमबीच पहिलो खेल भएको थियो। खेल सुरु हुनुभन्दा ठिक 90 मिनट अघि उद्घाटन समारोह हुनेछ। नेपाली समयअनुसार बिहान 12:45 बजे सो खेल हुनेछ। यस खेलका लागि 80,000 दर्शक जाने अपेक्षा गरिएको छ। यसपटक अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा प्रतियोगिताको आयोजना गरेका छन्। 48 टोली सहभागी हुने यस संस्करणको विश्वकप फुटबल इतिहासकै ठूलो प्रतियोगिता मानिएको छ। हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।